तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event।
बार्सासँग चाहिँ अब पहिला हामी गाउँमा पाँचखाल हुँदाखेरि नै गाउँबाट 1-2 घन्टा हिँडेर स्कुल आउनु पर्थ्यो। जब आउँदा चाहिँ हामीले स्टेसनरीमा पत्रिका पढ्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ रोनाल्डिनोहरूका कुराहरू, जाभी इनिस्टाका कुराहरू हेर्दै गरियो। त्यस पछाडि बिस्तारै जब काठमाडौँ आयो, त्यस पछाडि चाहिँ हामी फुटबलसँग अलिकति एट्याचमेन्ट बढ्यो। बिस्तारै काठमाडौँ आएपछि फुटबलहरू खेल्ने यस्तै हुँदाहुँदै त्यस पछाडि जाभी इनिस्टा त्यो टाइमको टिकिटाका हेर्दा हेर्दै मेस्सी पनि अगाडि आइपुगे। अनि त्यस पछाडि बिस्तारै जाभी इनिस्टा रोनाल्डो यिनीहरूको गेम रोनाल्डिनोको यिनीहरूको गेम हेर्दा हेर्दै फेरि मेस्सी पनि आइपुग्दा यो जादुमय खेल जुन अब एउटा इन्ट्रेस्टको पनि विषय त्यो एकदमै मन पर्दै गए पछाडि बिस्तारै बार्सासँग चाहिँ बेसी नै एट्याचमेन्ट भयो। सुरुमा 2013मा चाहिँ बार्सा फ्यानहरू चाहिँ अब एक हौँ न त सोसल मिडियाकै थ्रुबाट चाहिँ अब छुट्टा छुट्टै भनौँ न गेम हेर्ने यस्तो भइरहेको बेला चाहिँ एक हौँ भन्ने कुरा भयो। त्यसले गर्दा चाहिँ सिनियर दाईहरू चाहिँ मिटिङ गर्नुभयो। सुरुमा थोरै हुनुहुन्थ्यो, 10-20 जना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ बार्सिलोना फ्यान क्लब नेपाल भनेर बिएफसिएन बार्सा नेपाल भनेर चाहिँ खोल्नुभयो। त्यस पछाडि 2013मा रजिस्टर गरिसके पछाडि म चाहिँ 2015मा चाहिँ जब म त्रिचन्द्र पढ्दै थिएँ, शङ्कर दाई र कुसुम रिजाल जो बार्साको एकदम डायरेक्ट फ्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बार्सा नेपाल छ आउन तिमीहरू जस्तो बार्साको फ्यान बार्सा नेपालमा सँगै अगाडि बढ्न सजिलो नै हुन्छ भन्नुभयो। त्यतिखेर हामी टुडी खेलमा चाहिँ बार्सा फ्यानहरूलाई चाहिँ नर्मल ऱ्यान्डम फेसबुक ग्रुपबाट चाहिँ बोलाएर फुटबल खेल्थ्यौँ। लगभग 30-40 जनाको ग्रुप चाहिँ शनिबार जहिले भेला हुने अनि फुटबल खेल्ने, रमाइलो गर्ने, जस ड्रिमर्स एफसी भनेर चाहिँ हामीले नाम राखेको थियौँ। बार्सा फ्यान मात्र थियौँ त्यहाँ चाहिँ। अनि त्यस पछाडि त्यही लिङ्कबाट चाहिँ दाइहरूले चाहिँ यता नि आऊ नि त बार्सा नेपाल आऊ, यहाँ चाहिँ यो रजिस्टर हो, यसरी आऊ सँगै गरौँ भन्नुभयो। जब 2015 पछि बार्सा नेपाल आएँ, त्यसपछि सबैजना एउटै मोटो, एउटै कलरको लागि भनौँ न सोसल फिल्ड, सोसल मिडिया सबैतिर चाहिँ राम्रो कामको लागि चिनिँदै गयो बार्सा नेपाल। अब हामी पनि त्यसैमा लागेर अगाडि बढिरहेको र अहिले जे होस् one of the best fan club Barca Nepal बनेको छ। खुसी लाग्छ इन्टरनेसनल क्लबमा बार्सा नेपाललाई चाहिँ अगाडि सबैजना मिलेर अगाडि ल्याउन पाउँदा चाहिँ खुसी लाग्छ।
पहिला हामी बाहिर सोरखोटीतिर बस्थ्यौँ, अनि पछि यो घरमा सरे पछाडि भूकम्प पछाडि सरेको, अनि कलर गर्ने बेला भयो। अब ड्याडीहरू खासै फुटबल हेर्नुहुन्न, त्यसरी धेरै बुझ्नुहुन्न, अनि कलर गर्ने बेला चाहिँ सबै घर कलर गऱ्यो। अब यो रुममा चाहिँ म बस्ने फिक्स थियो। अब मैले चाहिँ अनि के गरेँ भने त्यो रङ लाउने दाइलाई चाहिँ, दाइ मसँग यो लोगो छ, यो डिजाइन छ, तपाईँले चाहिँ मलाई पेन्ट गरिदिनु भने। भाइ मलाई आउँदैन भन्नुभयो दाइले। दाइ जस्तो आउँछ म दिन्छु, तपाईँहरू त अब अलिअलि आर्ट गरिहाल्नुहुन्छ, तपाईँ गर्नुहोस् भन्नु। त्यस पछाडि हरेक दिन कलर लगाइदिन्थ्यो। अब ड्याडीहरू त आएर कति कलर लगायो, काम गरेको हेर्नुहुन्थ्यो। अनि म चाहिँ ड्याडी आउनुभन्दा 5 मिनट अगाडि आएर ढोकाको चुकुल लाउँथेँ क्या। अब देख्नुभयो भने त ड्याडीले गाली गर्नुहुन्थ्यो। त्यसरी त्यो गर्दा कम्प्लिट भएपछि देखाएँ। अनि ड्याडीले अब खासै नबुझ्ने, के लाग्यो यो चाहिन त्यो यो कलरहरू त एउटै कलर लगाइदिए भए भइहाल्थ्यो सबैतिर भन्ने कुरा गर्नुभयो। अनि जिस्क्याउनु भयो पनि, ल आज त लाइस ठिक छ, तेरो यो बार्सा कि के हार्यो भने चाहिँ के गर्छस् भनेर पनि जिस्क्याउनुहुन्थ्यो। तर जिस्क्याउने एउटा त्यो हिसाबको आफ्नो ठाउँमा छ, तर सपोर्ट चाहिँ गर्नुहुन्थ्यो। म राति 12 अलमोस्ट लालिगा त राति नै हुन्छ, च्याम्पियन्स लिग पनि राति हुन्छ, गेम हेरेर बस्दाखेरि पनि बिहान अलिकति ढिला उठ्दाखेरि पनि प्रब्लम हुँदैन थियो, ठिक छ राति गेम हेरेको छ भन्ने हुन्थ्यो। जस यो एउटा इन्ट्रेस्ट, अब जर्सीहरू चाहिरहेको हुन्छ कहिलेकाहीँ ड्याडीले नै ल त्यो जर्सी आएछ भनेर बोकेर ल्याइदिनुहुन्छ। अनि अब न्यु रोडमा यसो यो बेडसिटहरू पनि नयाँ कभरहरू आयो भने पनि त्यो आएको रहेछ भनेर कहिलेकाहीँ भन्नुहुन्छ। अब गाली पनि गर्नुहुन्छ, कति यो नाइलनको कपडा किन्छस् पनि भन्नुहुन्छ। अब त्यस्तै छ, अब जस सपोर्ट छ, अब थोरै जिस्क्याउँदै थोरै हप्काउँदै जस्तै थोरै माया गर्दै सपोर्ट गरिरहनु भएको छ फ्यामिलीले नै। यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो हिँड्दा हिँड्दै बाटोमा एउटा सानो पसलमा पनि बार्साको केही देखियो, अलिकति युनिक लाग्यो भनेदेखि किनिहाल्ने बानी। यो एउटा कलर नै एउटा अलिकति युनिक लाग्ने हामीलाई, अब मन परिसकेपछि सबै राम्रो हुन्छ भने जस्तो। अनि गयो किन्यो। कहिलेकाहीँ अब बर्थडेहरू हुन्छ, साथीहरूले बर्थडे के दिने मान्छेलाई, गिफ्ट के दिउँ भन्ने हुन्छ, हामीलाई सजिलो छ बर्थडे के दिने भन्दा बार्सा रिलेटेड केही दिउँ होइन, एउटा फ्यान भएको हुनाले भन्यो। त्यसै गरी दिँदा दिँदै अनि हामी आफै पनि जान्छौँ लिन्छौँ। अब मेसी र रोनाल्डिनोको ड्रइङहरू सनिल चित्रकार दाइले नै अब ड्रइङ गरेर फर्स्ट कपी नै दिनुभएको थियो, त्यो यही राखिहाल्यौँ। अब अनि बेडसिटहरू पनि अब त्यही पसलको न्यु रोडमा चाहिँ मेरो आफ्नै पसल छ, त्यहाँ चाहिँ होलसेलमा चाहिँ यस्तो मिक्स भएर जब बार्साको आउँछ त्यहाँको अङ्कलले चाहिँ भतिज तँलाई यो बार्साको आइछ मैले राखिदिइरहेको छु भनेर बोलाउनुहुन्छ नि क्या, त्यो चाहिँ खुसी लाग्छ जे होस्। अनि मान्छेहरूले भन्दाखेरि पनि ओहो बार्सा भाइ, कतिलाई त अब सीताराम भाइ भन्नभन्दा नि बार्सा भाइ के छ, इफ गेमको भोलिपल्ट भेट्यो भनेदेखि के छ, अरूलाई जस्तो हालखबर के छ भनेर सोध्ने ठाउँमा के छ हिजो गेम के भयो, त्यो टाइपको कुरा हुन्थ्यो। यसै गरी भनौँ न रेगुलर बार्साको टचमा भइराख्दा बार्साको हरेक कुरा मन पर्न लाग्यो। यस्तै कुराहरूले गर्दा नै अब सामान बिस्तारै देख्यो कि किनिहालौँ, देख्यो कि किनिहालौँ भन्ने हुँदा हुँदै नै किन्न लाग्यो।
बार्सिलोनाको फ्यान अहिले धेरै नै छन्। जुन पहिला चाहिँ म्यान्चेस्टर युनाइटेडको फ्यानहरू बेसी थियो भन्ने कुरा थियो, तर अहिले चाहिँ जुन लियोनल मेस्सीको कारणले गर्दाखेरि पनि भन्छु म चाहिँ यो कुरा ट्रुथ नै हो। प्रोभाब्ली भोलि मेस्सीको सन्यास पछाडि हुन्छ हुन्न त्यो पनि म ग्यारेन्टी गर्न सक्दिनँ, तर अहिलेको सिनारीमा हेर्ने हो भने बार्सा फ्यान एकदम धेरै छौँ। अब बार्सा नेपालको थ्रुबाट हामी नै देशका मेजर सिटिजमा बार्सा नेपालको ब्रान्च भनेर अगाडि बढाइरहेका छौँ। पूर्वाञ्चल, पोखरा, चितवन ब्रान्च बनिसकेको छ बार्सा नेपालको। साथसाथै बुटवल र हेटौँडामा पनि बार्सा फ्यानहरू एक्टिभ लागिराख्नु भएको छ। जुन हाम्रो देशैभरिको लिङ्क एउटा सोसल मिडियाको थ्रुबाट कन्ट्याक्ट हुँदाखेरि पनि जुन एउटा मास देखिन्छ, जस राम्रो भइरहेको देखिन्छ। बार्सा गेम हेर्दा धेरैचोटि कति खुसीले रोइएको छ, कति दुःखले रोइएको छ। रोइन्छ गेम हार्दाखेरि, कति मेजर मेजर गेमहरू हारिन्छ, त्यो गर्दाखेरि चाहिँ अलिकति नमजा लाग्छ। मेजर मेजर गेमहरू हार्दाखेरि चाहिँ लिभरपुलसँगको म्याचमा धेरै नै रोइएको थियो भनौँ न, भित्रैदेखि नै नमजा लागेको थियो। अनि अर्को प्लस पोइन्ट के छ भने जब गेम हेरेर राति सुतिन्छ अनिखेर जस निन्द्रा लागिरहेको हुँदैन, कोठाको डिम बत्ती बाल्छु अनि त्यसपछि मजाले यही कलरमा बिस्तारै घुलमिल हुँदा हुँदै निदाइहालिन्छ। त्यो एउटा चाहिँ प्लस पोइन्ट छ। जस यो रुमलाई चाहिँ मैले आफ्नो लागि एउटा मेडिटेसन जस्तो पनि सोचेको छु। कहिलेकाहीँ सपनामा नराम्रो देखिनेहरू हुन्छ नि हामीलाई, अनि झल्यास बिउजिन्छ, बिउजिँदाखेरि त्यो सपनाको दुनियाँबाट झ्याट्ट बाहिर आउँदा जुन आफ्नो एउटा एडिक्सन, एउटा बार्सा यो रुम एउटा डेकोरेटेड देखिन्छ, त्यसले गर्दा चाहिँ ध्यान ट्याक्कै डाइभर्ट गर्छ, त्यो पनि प्लस पोइन्ट छ। जब मेस्सीले सन्यास लिएका थिए अर्जेन्टिनाबाट खेल्दाखेरि मलाई एकदमै त्यतिखेर के गरौँ कसो गरौँ भएको थियो भनौँ न। अब त्यो बेलाको जोस, युवा जोस, म आफै पनि कपाल खौरेर हिँडेको थिएँ, एउटा रमाइलो पक्ष। इफ कहिलेकाहीँ मेस्सीले हार्छ, लिभरपुलसँग हार्यो होइन, अपोनेन्ट दाईहरू अङ्कलहरू हुनुहुन्छ, सिनियर अङ्कलहरू, प्रतीक के छ अनि कपाल खौरिन जाने होइन टाइपले बेला बेला जिस्काइराख्नुहुन्छ। त्यो राम्रै छ भनौँ न, मजाक गर्ने पाराले जिस्काइराख्नुहुन्छ, जस त्यो नमजा लाग्दो रहेछ। अनि अहिले चाहिँ अब यो बिस्तारै सबै कुरा बुझिँदै गयो, फ्यान आफ्नो हिसाबले छ, अलिकति व्यवहारिकपन पनि भित्रै जाँदा गेम हेरिन्छ, रमाइलो गरिन्छ, यी कुराहरू जस आनन्द लिइन्छ। अब जुन त्यतिखेरको क्रेजी थियो त्यो छन त छ, तर अलिकति परिवर्तित भएको छ अहिले चाहिँ। एउटा बार्सा, एउटा फुटबल भनेको हाम्रो लागि अनुशासन सिकाउने बाटो हो, जुन कुरा हामी सबैले अनुशासनकै रूपमा अगाडि बुझ्नुपर्छ। हाहा हुहु गर्दै नराम्रो बाटोतिर होइन कि यसलाई चाहिँ सोसल लाइफमा पनि स्पोर्ट्सको थ्रुबाट पनि केही गरौँ भनेर हामीहरू पनि लागिरहेका छौँ। फुटबल फ्यान भइसकेपछि एउटा जुन फुटबलको मोटो छ, टिमवर्क, डिसिप्लिन, त्यो सबै कुराहरू तपाईँहरूले जिन्दगीमा पनि एप्लाई गर्न सक्नुहुन्छ। फुटबल हेरेर मात्र होइन, फुटबल बुझ्न सक्यो भने धेरै कुरा सिक्न सकिन्छ। र साथसाथै हामी विदेशी फ्यान क्लब, अब फेरि बार्सा फ्यान, तिमीहरू इन्टरनेसनल फ्यान चाहिँ सपोर्ट गरिरहेछौ भन्नु होला। हामी नेपाली लेभलमा पनि, नेपाली स्तरमा पनि फुटबललाई कसरी अगाडि बढाउने, फुटबलसँगै सामाजिक कार्यहरू कसरी अगाडि बढाउने भनेर निरन्तर लागिरहेका छौँ। नेपाली फ्यान क्लबहरूमा पनि हामी सक्रिय रूपमा गइरहेका छौँ। नेपालको गेम अथवा क्लब स्तरको गेमहरू हुँदाखेरि पनि हामी निरन्तर लागिरहेका हुन्छौँ। नेपाली फुटबलमा नेपाली फुटबलरहरूसँगै ल्याएर बार्सा नेपाल केही प्रोग्राममा पनि हामी गफहरू गरिरहेका हुन्छौँ, आदान प्रदान कार्यक्रमहरू, शुभकामना, यस्तै विचार आदान प्रदान गरिरहेका हुन्छौँ। त्यसैले गर्दा फुटबललाई माया गर्नुहोस्, फुटबललाई बुझ्नुहोस्, यही नै भन्न चाहन्छु। साथै नेप्लिज टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर यति मिठा कुराहरू गर्न पाइयो, यति कभर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैले नेप्लिज टिभीलाई माया गरिदिनु होला। हस्, धन्यवाद।